तेह्रथुम जिल्ला समन्वय समितिका प्रमुखज्यू, यसैगरी फेदाप गाउँपालिकाका उपाध्यक्षज्यू र विभिन्न वडादेखि यहाँ पाल्नुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र वडाका वडा सदस्यज्यूहरू र फेदाप गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत शाखा कार्यालयका सम्पूर्ण कर्मचारीज्यूहरू र यसैगरी तेह्रथुम जिल्ला शिक्षक महासङ्घका अध्यक्षज्यू, फेदाप महासङ्घका अध्यक्षज्यू र विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थिति दिइरहनु हुने यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म यहाँहरूलाई सम्मान प्रकट गर्दै यहाँहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै आज अत्यन्तै शुभ घडीमा हामी छौँ र यहाँ मैले धेरै कुराहरू बोलिराख्नु पर्ने त्यति नितान्त आवश्यक जस्तो मलाई लागिरहेको छैन। धेरै कुराहरू आइसकेका छन् र त्यो कुरालाई फेरि रिपिट गर्न त्यति वाञ्छनीय होला जस्तो मलाई लाग्दैन। त्यसैले म यहाँ हाम्रो आज यस कार्यक्रममा हाम्रो एउटा भाग्यले गर्दाखेरि प्रतिनिधि सभाका मान्य सदस्यज्यू र जिल्ला समन्वयका प्रमुखज्यूको यहाँ उपस्थिति दिइरहनु भएको छ।
मेनस्याम हेर्नु त कस्तो आइरहेछ। माथि मेनस्याममा जानु न, मेनस्याममा जानु त फेरि
म केवल यस फेदाप गाउँपालिकाका केही यहाँका विषयहरू मात्र उठान गर्न चाहन्छु।
मेनस्याममा हान्नु न। अघिको
निश्चय नै यहाँ धेरै कुराहरू उठिसकेका छन् कि फेदाप गाउँपालिका 17,700 जनता भएको एउटा गाउँपालिकामा एउटा 10 बेडको एउटा हस्पिटल आज हामी शिलान्यास गरिरहेका छौँ र जो एउटा 8,000 जनसङ्ख्या भएको जुन गाउँपालिकाहरूमा आज 15 शय्याको हस्पिटलहरूको एउटा आजैको दिनमा शिलान्यास भइरहेको अवस्था पनि छ।
तलको लास्टको माथि जानुपर्छ, माथि होइन, माथि माथि टपमा जानु त। फेरि फेरि उ त्यो पर पर फोटोमा पर माथि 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 फोटोमा
र यो म बडो आग्रहपूर्वक ग्राही ढङ्गले मैले यो कुरा यहाँ प्रस्तुत गर्न खोजेको होइन।
तल
मलाई कुनै पनि त्यस्तो खालको मलाई केही छैन, मैले त्यस्तो पूर्वग्राही ढङ्गले मैले यहाँ प्रस्तुत गर्न खोजेको होइन।
त्यो को तल लानु त, तल तल माथि लानु सुरुमा
तथापि एउटा भूगोल र जनसङ्ख्याको आधारमा कुनै पनि विषयलाई उठान गर्नु पर्थ्यो कि, किनभने हामी जनताको एउटा प्रतिनिधित्व गर्ने र जनताको नेतृत्व गर्ने पंक्तिमा हामी बडो इमान्दारका साथ एउटा जनताको ठुलो कठोर परिश्रमका साथ हामीले तेह्रथुम जिल्लाबाट सङ्घीय मान्यज्यू बडो इमान्दार, भद्र र शालीनता व्यक्तिलाई हामीले पठाएका छौँ र यो एउटा हाम्रो तेह्रथुम जिल्लाको एउटा भाग्य र एउटा भाग्यमानी हौँ भन्ने खालको कुरा पनि म यहाँ राख्न चाहन्छु।
छ। यो को
त्यसैले यहाँ कतिपय ठाउँमा अलिकति यो मैले यहाँ कुनै पनि ढाँटेर अथवा कुनै पनि यो एउटा यहाँ मैले आग्रहपूर्ण कुरा गर्नु खोजेको होइन, तर त्यो एउटा मूल्याङ्कन चाहिँ हुनुपर्थ्यो भन्ने कुरा हो। अब यहाँ मैले देखेको जस्तै अब 76 साइडमा हाम्रो प्रदेश मान्यज्यूहरूकोले प्रतिनिधित्व गर्नुहुने अथवा उहाँको चाहिँ जुन एउटा गृह अथवा घर भएको क्षेत्र र आठैमा पनि हाम्रो तेजमान कन्दजी मान्यज्यूको र हाम्रो मेनस्याममा सङ्घीय मान्यज्यूको र म्याङलुङमा हाम्रो समन्वयको प्रमुखज्यूको भएको हुनाले चाहिँ बढी त्यतातिर चान्स हुन्छ कि भन्ने चाहिँ मेरो एउटा आशंका हो।
कहाँ इन्द्र त्यहाँ गएर बसेको, फेरि इन्द्रले डुबायो।
त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले एउटा मैले हाम्रो खको प्रदेश मान्यज्यूसँग मैले के आग्रह गरेँ, के अनय विनय पनि गरेँ भने त्यो एउटा यो आगो लागि हुँदाखेरि दमकल आठैमा आयो भने हामी फेदापमा पनि एउटा यो एम्बुलेन्स चाहिँ त्यो एउटा हाम्रो फेदापतिर चाहिँ पारिदिए राम्रो हुन्थ्यो र त्यो पारिदिनुहोस् न भनेर मैले अनय विनय पनि गरेँ।
हेर न इन्द्रले डुबायो।
तर त्यो एम्बुलेन्स पनि आठैमै पर्यो र त्यो दमकल पनि आठैमा पर्यो। त्यसो हुनाले के भयो, यो त अलिक विभेद हो कि भन्ने खालको कुरा चाहिँ मेरो मनमा एउटा आशंका उब्जेको हो।
ओ इन्द्र
र अब अहिले जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो
पुरा झोडा जमिरहेछ, कस्तो फटाकेटा रहेछ।
पहिलो, दोस्रो, तेस्रोमा हामी फेदा पर्छौँ होला। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यसलाई अलिकति अहिले सङ्घीय संरचनाको आधारमा हेर्दाखेरि हाम्रो फेदापमा कुनै संरचना नभएको पनि हो र अलिक ठुलो क्षेत्र पनि हो। यो क्षेत्रमा चाहिँ त्यस्तो खालको केही कार्यक्रमहरू र त्यस्तो पर्दे राम्रो हुन्थ्यो भनेर चाहिँ मैले त्यो कुराहरू राख्न खोजेको हो।
फोटोमा पर माथि फोटो हान्नु सर, तल जानुहोस् न।
तर म यो कुनै पूर्वाग्रही ढङ्गले मैले यहाँ प्रस्तुत हुन खोजेको होइन। यो कुरा चाहिँ अझै पनि यसलाई चाहिँ केही विचार विमर्श गर्न सकियो भने यसलाई अझै 15 सैयाको चाहिँ चाँडै छिट्टै भइदिए त्यो राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। र हुन त अब यसका विभिन्न पाटाहरू होलान्, अब टेक्निकल पाटाहरू होलान्। अब यहाँ हामी भवनको कुरा गरिरहेका छौँ। यो भवन 2 वर्षसम्ममा चाहिँ यो सम्पन्न हुने, यो सम्पन्न भइसकेपछि यसलाई के हो, यो स्वीकृति हुने होला, स्वीकृति गर्ने कुरा होला, यहाँ दरबन्दीका कुराहरू होलान्। यहाँ चाहिँ अब अहिले हामी अब यहाँ एमबीबीएस डाक्टर हामीले राख्नुपर्ने हुन्छ, यहाँ विभिन्न दरबन्दीका चाहिँ कर्मचारीहरू राख्नुपर्ने हुन्छन्। यो विषयमा चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु कि हाम्रा सङ्घीय मान्यज्यूले चाहिँ सबभन्दा तेह्रथुम जिल्लामा हाम्रो फेदापलाई चाहिँ त्यस्तो केही दरबन्दीहरू परेमा र यो मलाई त्यति राम्रो थाहा नभएको यो स्वीकृति गर्नु पर्ने कुरा भएमा पनि प्राथमिकता दिनु हुनको लागि चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। र अब एउटा मैले त हुन त मान्यज्यूसँग धेरै कुरा राखेको छु र जिल्ला समन्वयको प्रमुखज्यूसँग पनि मैले कुरा राखेको छु। अब हाम्रो अहिले बर्खाको समयमा हाम्रो यो खोरमा खोला बढेर कुनै पनि गाडीहरू बन्द हुन्छन्। यसमा अहिलेसम्म यो त्यहाँको पुलको विषयमा त्यहाँका ठेकदारले चाहिँ फटाइ गरेर अब अहिलेसम्म हाम्रोमा पुल बनेको छैन। यो विषय र दोस्रो त्यो मध्य पहाडीका बाटोहरू अलिकति छिटै यो पिच हुने कुरामा चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ कुरा गरिदिनको लागि र यसलाई पहल कदमी गरिदिनको लागि र त्यो खोरमा खोलामा चाहिँ पुल चाहिँ छिटै त्यसलाई सम्पन्न गराउने कुरामा चाहिँ सम्बन्धित निकायहरूमा अब हाम्रो पनि स्थानीय तवरबाट, जिल्ला समन्वयबाट र यहाँ प्रशासनिक क्षेत्रहरूबाट चाहिँ हाम्रो यो कुरा हामीले उठान गरेका छौँ र कुरा अगाडि बढाएका पनि छौँ। र यसलाई अघि बढाउनको लागि म सङ्घीय मान्यज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र हाम्रो यहाँ अघि पनि कुरा उठेका छन् कि दुईटा भवनहरू हाम्रो अहिले सम्पन्न भएको छैन, ठेकदारहरूले बदमासी गरेका छन्, ठेकदारहरूले ठगेका छन्। यो सन्दर्भमा हाम्रो 1 नम्बर वडाको वडा अहिले कार्यालयको विषयमा चाहिँ हामीले त्यसको डकुमेन्टहरू धेरै खोज्नुपर्ने थियो र डकुमेन्टहरू हामीले फेला पारिसकेका छौँ। त्यो डकुमेन्टहरू हामीले उपलब्ध गराइसकेका छौँ। त्यो भइसकेपछि हामी सम्बन्धित निकायमा त्यसलाई कारवाही गर्ने कुरामा हामी अगाडि बढाउने नै छौँ। र यसै गरी यो इसिबुको स्वास्थ्य चौकी, इसिबुको स्वास्थ्य चौकी पनि अलिकति अहिले अलिक गडबडी भएको छ, फटाइ भएको छ। यो विषयमा पनि हामी तत्काल हाम्रो कार्यपालिकाले निर्णय गरेर थुप्रै पटक निर्णय पनि भयो होला, त्यो निर्णय गराएर त्यसलाई चाहिँ कारवाही गर्ने कुरामा हामी यहाँबाट पठाउनेछौँ। यो कुरामा पनि अब यसलाई कारवाही गरेर छिटै कानुनी दायरामा ल्याएर त्यो भवनहरू चाहिँ सम्पन्न गराउने कुरामा चाहिँ हामीले पहल कदमी गर्नुपर्नेछ र यसमा केही सहयोग गरिदिनको लागि म यहाँ अनुरोध गर्दछु। र मैले यहाँ धेरै कुराहरू बोलिराख्नु पर्ने त्यस्तो आवश्यक मैले देखेको छैन। र यो हाम्रो निमन्त्रणालाई स्वीकारेर सङ्घीय मान्यज्यू आउनुभयो र यो कार्यक्रमको एउटा शोभा बढाइदिनु भयो। यसमा उहाँहरूलाई विशेष म फेदाप गाउँपालिकाको अध्यक्षको हैसियतले र फेदापको 17,700 जनताको जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यू पनि हाम्रो निमन्त्रणाले स्वीकारेर यहाँ आउनुभयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
कसलाई फोन गर्नुपर्छ? बसन्तलाई फोन गर्नु ल तपाईँको त के हो बोल्नु नि हामीसँग
र यहाँहरू सबैलाई यहाँ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विशेष यहाँहरू यो कार्यक्रमले सफल पारिदिनको लागि यहाँहरूले जुन एउटा शोभा बढाइदिनु भयो कार्यक्रमको, यसमा म धन्यवाद दिन्छु।
बोल्नु नि, अब हामी सँगै छौँ दाजुसँग भरे ज्वाइँले उठाउँदो रहेछ। बोलाउनु नि तेर्थुम, म बोलाउँछु तेर्थुम, तपाईँसँग आउनु ल तेर्थुम ल।
र म फेदाप गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। नमस्ते।